हेलो हाई दर्शक नमस्ते सबैजनामा, आरके ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र मैले चाहिँ हामी आजभन्दा 1-2 महिना अगाडि चाहिँ हामी यो साकेला गाउँपालिकामा गएका थियौँ। अनि त्यहाँ चाहिँ एकदम रमाइलो भएको थियो। रमाइलो भन्दा पनि हामी चरण बाबै अङ्कल पर्नुहुन्छ, उहाँसँग म गएको थिएँ। अनि त्यो भिडियो चाहिँ मैले त्यत्तिकै राखिरहेको थिएँ एडिट गर्न नपाएर। अनि आज चाहिँ मैले एडिट गरेर अनि यसो एउटा स्मरण पनि हुन्छ, पछि सम्झिने एउटा बाटो पनि हुन्छ भनेर मैले यो युट्युबमा हाल्नको लागि चाहिँ मैले भिडियो आज चाहिँ एडिट गरेर मैले तपाईँहरू समक्ष मैले हाल्ने प्रयास गरेको छु। के कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र भिडियो पनि एकदम थोरै छ, थोरै क्लिप, धेरै पनि छैन। अनि फुल भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र लाइक कमेन्ट र सेयर पनि र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई भन्दै म तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्नुहोला। Let's see गाइजहरू।
हामी चाहिँ अहिले ठ्याक्कै साप्सु खोलाको साकेला गाउँपालिकामा आइसकेको छौँ। यस्तो रहेछ ठाउँहरू चाहिँ हामी घुम्नलाई चाहिँ आएको आज खास, तर बाटो चाहिँ एकदम खराब।
दाइरामा त नि एक घर यहाँ।
हाटहरू यस्तो यस्तो भएर रहेछ, चियापत्ती यता यस्तो यस्तो भएर रहेछ, पाथीभरा। यता चाहिँ जुत्ता खोलेर पस्नुपर्ने है यो। ए बनाइसकेको छैन है, लो ढोक गरेर पसिदिउँ। तर बत्तीहरू हाल्नु अझै बाँकी रहेछ। यो लुम्बिनी पशुपतिनाथ त्यस्तो रहेछ ठाउँहरू।
पशुपति, लुम्बिनी, कैलाश पर्वत।
यो चाहिँ हाम्रै लागि फोटो खिच्नुको लागि बनाएर रहेछ नि त। यो चाहिँ हाम्रो साप्सु खोला, यता चाहिँ हाम्रो मजुवा, यता चाहिँ साकेला गाउँपालिका। खतरा खतरा। आज चाहिँ हामी साकेला गाउँपालिकामा आएको छौँ। यहाँ चाहिँ यो पुलनेरी बनिरहेको छ। हजुर
बनाएको मात्रै हो कि
बन्दै रहेछ आर्ट्सहरू। माथि यो स्कुलको उहरू रहेछ, म्यापहरू, घरहरू। यो माथि उमा त माने भन्ज्याङमा यही छ क्या नि त होइन, यस्तै त्यही भएर हो। धमाधम काम भइरहेको रहेछ। गाह्रो छ, गाह्रो गाह्रो छ नि हौ, गाह्रो छ। यसरी घुम्न आइएको थियो, अब चाहिँ घर लागिन्छ। तपाईँहरूलाई केही झलकहरू चाहिँ म हालिदिन्छु यतातिरको। यो चाहिँ हाम्रो खोला, साप्सु खोला। त्यहाँदेखि उता चाहिँ हाम्रो मजुवा, यता चाहिँ साकेला गाउँपालिका। यो चाहिँ बिरुवाहरू भर्खर भर्खर रोप्नु भएको रहेछ। यहाँ चाहिँ हाम्रो धर्महरू, यहाँ यता साकेला गाउँपालिकामा चाहिँ मान्ने धर्महरू चाहिँ रहेछ यहाँ बुद्धिस्ट, किराँत अनि हिन्दू, इसाई ती रहेछ धर्महरू। अनि यहाँ बस्ने जातहरू चाहिँ यादव, शेर्पा, सार्की, नेवार, मगर, भुजेल, विश्वकर्मा, गुरुङ, परियार, तामाङ अनि ब्राह्मण अनि तपाईँको राई अनि त्यसपछि छेत्री, यी जातहरू बस्दा रहेछन् यहाँ। 13 जात, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 जात।
यस्तोहरू बनिरहेछ, केही दिन पछाडि चाहिँ राम्रो हुने रहेछ। यता जाऊँ यता। साकेलाको म्याप।
Thank you for visit.
यता हल्लिन्छ कि हो? ए हल्लिने त रहेछ, यो वेल्डिङ गरेको रहेछ नि त, हल्लिन्छ नि, चिउ चिउ हुने रहेछ नि त। यहाँनिर चाहिँ एक दुईवटा फोटो हानौँ है त, अनि त्यसपछि ट्याक्क जाने हो क्या भाइ, होइन? कस्तो आइरहेछ त?
दामी।
दामी आयो नि त। अब यो चस्मा लगाएपछि A1 दामी आउने रहेछ।
तर उपरको देखिँदैन।
यहाँ चाहिँ यस्तो बनिसकेको रहेछ। हामीले चाहिँ एक दुईवटा फोटोहरू टिकटकहरू बनायौँ यतातिर चाहिँ। अब चाहिँ हामी घर लाग्न लाग्यौँ होइन, अब चाहिँ घर लाग्छौँ। अब यहाँ आएर हामी एक दुईवटा भिडियोहरू फोटोहरू खिच्यौँ। यस्तै छ होइन गाइजहरू, तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरू राम्रो लाग्यो भने तपाईँहरू यो ठाउँमा आउनुहोला घुम्नका लागि। केही दिन पछाडि चाहिँ एकदमै राम्रो हुनेछ। यो साकेला गाउँपालिकाको गेटमा हाम्रो मजुवा र साकेला जाने बाटोको बिचमा हो यो चाहिँ। यता यो साकेला पऱ्यो, यता चाहिँ हाम्रो मजुवा, यो खोलाले छुट्याएको छ। यहाँ चाहिँ एकदम राम्रो छ। यो लोकेसन चाहिँ रहेको छ साकेला गाउँपालिकाको। यो तपाईँहरूले लोकेसन पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ thank you for visiting Sakela भनेर भनेको छ, भिजिटिङ अगेन लेखिएको पनि छ। तपाईँहरू फेरि पनि घुम्न आउन सक्नुहुनेछ। यस्तो यस्तो छ गाइज। यो चाहिँ यति जिल्लाहरू, जिल्लाभन्दा नि गाविस मिलेर यो चाहिँ गाउँपालिका बनाएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ माथिल्लो भित्ताको यस्तो छ। यतातिर पनि बनिरहेको रहेछ। तपाईँहरूलाई मैले अघि नै देखाइसकेको छु। मैले चाहिँ धेरै पछाडि आज चाहिँ के गएर बनाऊँ न त भनेर चाहिँ भिडियोहरू बनाउनको लागि चाहिँ मैले यो केही भिडियोहरू बनाउन खोजिरहेको छु र बनाइ पनि रहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। हामी चाहिँ यहाँ छ, अब हामी चाहिँ जान लागेको, हाम्रो बाबै हुनुहुन्छ राइडर। यस्तो छ गाइजहरू, हामी दुईजना मात्रै बाँकी रह्यो।
अब जानु।
अब चाहिँ लागौँ, सबैजना लाग्नुभयो। यतातिरको तपाईँहरूलाई मैले देखाएको छैन, बाँकी नै छ। यो चाहिँ जयपति यहाँ छ, यस्तो तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ।
साल्पा पोखरी कैलाश पर्वत।
यो चाहिँ कैलाश पर्वत यस्तो रहेछ। यहाँ चाहिँ अलिकति छेलिएछ। यस्तो छ ठाउँहरू। तपाईँहरूलाई यतातिर पनि यो फ्रेमहरू बनिरहेको छ फोटो खिच्नको लागि, फोटो टिकटक बनाउनको लागि चाहिँ। त्यो छ गाइजहरू। यो चाहिँ लुम्बिनी, तपाईँहरूलाई थाहा छँदैछ, गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी र पशुपतिनाथ। अनि यता छ पाथिभरा, केही मन्दिरहरूको यता केही बनिरहेको छ ऊ चाहिँ आर्ट्सहरू पनि एकदम लागिरहेको छ गाइजहरू। चाहिँ घुम्नै पर्ने भयो भनेर आएको थियौँ। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी लाग्यौँ। बाबा चाहिँ उता गइसक्नुभयो, म चाहिँ यता स्टार्ट गर्नु लागिसकेँ। अब चाहिँ हामी ट्याक्क लाग्यौँ। घुम्यो पनि एकदम राम्रो बन्दै रहेछ। अब केही दिन पछाडि चाहिँ बन्ने रहेछ एकदम धेरै। तपाईँहरू पनि घुम्ने इच्छा छ भने आउनु होला। हामी चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ। हामी चाहिँ बाटो चाहिँ एकदम धेरै सङ्घर्ष गरेर यहाँसम्म आयौँ। यहाँ उँभो अब जानुको लागि हामीलाई 20 मिनट जति लाग्छ घर पुग्नुको लागि। एकदम गाह्रो छ उकालो, बाटो एकदम अप्ठ्यारो छ। केही दिन पछाडि बाटोहरू पनि बन्नेछ, पिचहरू छिट्टै नै भन्दै अब चाहिँ हामी लाग्यौँ। बाबै लागिसकेको छ, अब म पनि लागेँ। हेर्दै गर्नु होला। Let's see guys. हामी चाहिँ त्यहाँबाट छोडेर आइसकेको छौँ। अहिले चाहिँ हामी यता खाजा खानको लागि यहाँ नजिकै रहेछ यो होटल चाहिँ। यहाँ काम गर्ने मान्छेहरू पनि यतै बस्नुहुने रहेछ। यो चाहिँ हाम्रो मजुवा, खाजा खोलाको मिठो छ है बाबै?
दामी छ।
दामी छ, दामी हुनु पऱ्यो नि त यो त।
जाडोमा।
च्याट्ट खाएर उकालो निस्किने। क्या ह्यान्डसम देखेको बाबा यार, खाजा खाएपछि त मा कसम। ओह्रालो पो रहेछ त बाटो घर।
हो नि, हो। चोखा नै? हँ?
अब लागि पाल्ने। आइयो नि त बाबै?
आइयो।
आइहाल्यो नि अब त।
छेउ आइपुग्यो अब त आफ्नै गाउँघर हो।
अब त खेल मैदानमा आइपुगिहाल्यो नि।
बाँसघाटले देखिँदैन र मात्रै।
अलिकतिले मात्रै छेकेको छ, नत्र भनेदेखि त।
तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नुहोला भन्दै म तपाईँहरूबाट छुटिन चाहेँ। नमस्कार।